संस्कृति तथा नागरिक उड्डयन मन्त्रीसहित 7 जना सवार एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको छ। फुङलिङ नगरपालिका सिमेखोला स्थित तारेभिर जङ्गलमा बुधबार दिउँसो दुर्घटना हुँदा हेलिकप्टरमा सवार 7 जनाको निधन भएको हो। दुर्घटनामा परी पाइलट क्याप्टेन प्रभाकर केसी, यही एयरलाइन्सका अध्यक्ष आङ छिरिङ शेर्पा, मन्त्री रविन्द्र अधिकारी, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्रप्रसाद श्रेष्ठ, सोही प्राधिकरणका निर्देशक ध्रुव लोछीभोया, प्रधानमन्त्री कार्यालयको उपसचिव युवराज दाहाल र नेपाली सेनाका जमदार अर्जुनकुमार घिमिरेको निधन भएको छ। तेह्रथुमबाट काठमाडौँ फर्किने क्रममा दुर्घटना भएको हो। काठमाडौँबाट नेपाली सेनाको दुई सिमरिक एयरको एक र डाइनेस्टी एयरको एक हेलिकप्टर गई उद्धारमा सहयोग गरेको छन्। दुर्घटनास्थल जिल्ला प्रहरी कार्यालय ताप्लेजुङबाट पूर्व उत्तरतर्फ करिब 3 घण्टाको दूरीमा रहेको छ। दुर्घटना लगत्तै जिल्ला प्रहरी कार्यालय ताप्लेजुङ र अस्थायी प्रहरी चौकी माथिल्लो फेदीबाट तत्काल प्रहरी खटी उद्धार गर्ने क्रम जारी छ।